आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई तपाईंको आरामदायी क्षेत्रबाट बाहिर धकेल्दै हुनुहुन्छ। जय मसीह। आज सोमबार सेप्टेम्बर 22 तारिक असोज 6 गते। आजको बाइबलीय खण्ड व्यवस्थाको पुस्तक 32 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्ना प्वाँखमाथि ती बोक्ने चिल झैँ। इभन इगल्स निड अ पुस अर्थात् चिललाई पनि धक्काको आवश्यक पर्छ नामक पुस्तकमा आफ्नो बचेरालाई उड्न सिकाउने चिलको बारेमा लेखक डेभिड म्याकनाली वर्णन गर्छन्। चिलले बिस्तारै बिस्तारै आफ्ना बचेरालाई गुँडको किनारमा ल्याउँथ्यो। त्यसको हृदय विरोधाभासी भावनाले काँप्थ्यो किनकि त्यसले आफ्नो निरन्तर धक्काको प्रतिरोध महसुस गर्थ्यो। उड्ने रोमाञ्चको सुरुवात किन खस्ने डरबाट हुनुपर्छ? त्यसका लागि आधारभूत प्रश्न अझै अनुत्तरित हुन्थ्यो। त्यसको गुँड अग्लो ठाडो पहराको भित्तामा अवस्थित थियो। तल प्रत्येक बच्चाको पखेटालाई समर्थन गर्न हावाबाहेक अरू केही हुन्थेन। के यसपटक काम नहुने सम्भावना छ? त्यसले सोच्थ्यो। आफ्नो डरको बावजुद पनि समय आइपुगिसकेको थियो भनी चिललाई थाहा हुन्थ्यो। त्यसको अभिभावकीय मिसन लगभग पूरा हुनै लागेको थियो। एउटा अन्तिम काम बाँकी थियो, धक्का। चिलले जन्मजात बुद्धिबाट साहस प्राप्त गर्थ्यो। जबसम्म त्यसका बचेराले आफ्ना पखेटा पत्ता लगाउँथेनन् तिनका जीवनको कुनै उद्देश्य हुँदैनथ्यो। कसरी उड्ने भनेर नसिकेसम्म चिल भएर जन्मनुको विशेषाधिकार बुझ्न तिनीहरू असफल हुने थिए। त्यो धक्का त्यसले दिनुपर्ने सबैभन्दा ठूलो उपहार थियो। यो त्यसको प्रेमको सर्वोच्च कार्य थियो। अनि यसरी एक एक गरी त्यसले तिनीहरूलाई धकेल्थ्यो र तिनीहरू उड्थे। बाइबलले भन्छ, गुँडलाई हल्लाएर आफ्ना बचेरामाथि हावामा उडिरहने, पखेटा फैलाई बचेरालाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने चिलले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। के परमेश्वरले तपाईंलाई तपाईंको आरामदायी क्षेत्रबाट बाहिर धकेल्दै हुनुहुन्छ? के तपाईँले आफ्नो जागिर र आर्थिक सुरक्षा गुमाउनु भएको छ? वा तपाईँले जीवनभर टिक्ने सोच्नु भएको सम्बन्ध? के तपाईँलाई आफ्नो गुँडबाट बाहिर निकालेर भिरको किनारमा धकेलिएको जस्तो लाग्छ? नडराउनुहोस्, परमेश्वरले तपाईँलाई समात्नुहुनेछ। उहाँले तपाईँलाई अझै राम्रोसित उड्न सिकाउनुहुनेछ। परमेश्वरले तपाईँलाई तपाईँको आरामदायी क्षेत्रबाट बाहिर धकेल्दै हुनुहुन्छ भने नडराउनुहोस्, किनकि उहाँले अझै राम्रोसित उड्न सिकाउनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।